पोल्न ल्याइदिनु।
लाइन गएर
लाइन गएको अवस्था है। बत्ती गयो के। आज हाम्रो दिदी सोपिङ गरेर आएको रे, हेर्नुहोस् साथीहरू। यो के को मासु दिदी?
बङ्गुरको।
बङ्गुरको हो?
हजुर।
ओहो, अलि थ्री पिसवाला छाला भएको पो ल्याउनु पर्छ र यहीँ मासु। मलाई त छालासित मन पर्छ।
ल्याएको छु त छालासितै।
ए, यो फेरि के हो, पकौडा?
हजुर।
ओहो, मिठो हुनुभयो आज। हाम्री दिदी सोपिङ गरेर आएको रे। हाई गरिदिनु के।
हाई।
ल, कति किलो मासु लिनुभयो त?
1 किलो।
ए ल, आज दिदी सोपिङ गरेर आएको रे। म आज यस्तै यस्तै भिडियो गर्छु। आज म खाएको भिडियो बनाइन है साथीहरू। म अब उता पछाडि करेसा बारीमा तरकारी सरकारी टिप्न पर्यो। यति छ मिल हाम्रो। यहाँ गहुँ कुटाएर सुकाएको आज 3 दिन भइहाल्यो। कोहीलाई कुटाउने होला, सुकाउने ए कुटाउने रे पिसाउने भने के सुकाएछ। चाख्नु त कुतुम गर्छ गर्न है, गर्छ भएको छैन अझै होइन। ओहो, बाक्लो भयो कि सुकाएको। ल यति छ कि मिल नजिकै छ, टाढो जानु पनि पर्दैन मलाई त। अब यो मेरो पानीको धारो यतातिर छ है। यो फेरि कपडा धुने पानी फेरि 24 घन्टा आएको आइछ। कपडा पनि धोएर सुकाएको। यो फेरि कपडा उठाइसकेँ। यो लसुन, पुरानो लसुन उम्रिसकेछ हेर्नु, धोएको धोएर सुकाएको छु। यो कतला फाल्ने सुक्यो भने मिचेर। बाख्री कराछन् पारी फेरि। तरकारीहरू पनि केही छैन, सागभरि टन्नै छ अझैसम्म त। कागती पनि फुल्न लाग्यो। ल प्याज पनि बल्ल पछि त ला माघको महिना 15-20मा। लोकल गोडबेला पनि टन्नै छ है। यो म त जातिविधि धेरै भएर काट्दै बाख्रालाई हालिदिँदै गरेको छु कि जातिविधि भयो। कति खानु गोडबेला टमाटर पनि होइन। सिमी पनि निख्रे, फुलकोपी पनि भ्याइयो। आज हजुर फेरि यतातिर झन् धेरै पाकेको रहेछ है गोडबेला। उखो, यो त झोप्पै टिप्नु पऱ्यो कि। ती दामी फलेको छ गोडबेला। यहाँ थुप्रै छन् माथि माथि। यो त चढेर टिप्नु पर्ला जस्तो छ। केराउ फल्दैछ। यहाँ फेरि बाख्राको नानी डुगुरेर हेर्नुहोस् त, प्याज त मेरो जस्तो खतम पार्दैछ। यो चाहिँ लौकाको बेर्ना। यताको केराउ पनि फले है। यो साग खाने केराउ हो, मन्टाभरि खाए। फुलकोपी त टन्नै थियो, भ्याइएर बन्दाकोपी रोपेछौँ। अब यसको बिचबिचमा मकै रोप्ने। बाख्री भर्खर ब्याछी, छोरी छोरी पाइ कराइरहेको छिन् नानीहरू, तिनले के पाउँछिन् है। बुढा फेरि उता चिया लिएर आउनु भएको छ। हाई गरिदिनुको बुढा। बिस्तारै उता फर्केर त्यस्तो भएन, अहिले मान भएन, यस्तो पनि गर्छन् र। प्याजहरू कहिले ठुलो हुने होला। सम्को पनि फुलेको छ। यो त फुलकोपी भर्खर हुन लाग्छ। ए, हाम्रो मिलको ड्राइभर दाइ।
अब
ल एउटा गीत गिराउनुहोस् दाइ।
राम्रो बाबु आँटो चाहिँ खिच्ने यस्तो।
बुझ भएको मान्छेले भयो।
उतातिर लाल बाती फुल्या छ।
राम्रो।
ल एउटा गीत गाइदिनुहोस् न, अस्ति गाउनुहुन्छ कि यो दाइले त?
हो र।
गाउनु त दाजु। यो सुके छैन कि राम्रो चाहिँ अझ
सुक्यो अब त।
अझ 10 दिनसम्म यहीँ सुकाइरहने हो।
कुत्रुङ कुत्रुङ गर्दैन, लुच्छ लुसुक लुसुक गर्छ।
गाई भैँसी मान्छेले भुट्ने हो र।
यता फेरि हाम्रो छिमेकीतिर आउनु पर्यो। छिमेकी दिदीको बाख्रो, लाउरे दाईको घरतिर गएको है म। के गर्दै हुनुहुन्छ दिदीले हेर्न पर्यो। यतातिर पनि तरकारी खेती छ है टन्नै लाएर। ए यहाँ पनि ओहो यो के रो फलेर रहेछ मजासित त। फेरि कुखुरा यता पनि पाल्नु भएको रहेछ।
लाउन फेरि कहाँ भिडियो गराउने यस्तो पहिरन।
हाम्रो माइजू मिलको मालिक नि। उता ड्राइभर दाइले फेरि धान उठाउनु लानु भएको छ। ए दाइ गिराउनु एउटा गीत, एउटा गीत।
यता भने कि माछा।
यता नानी चटपटी बनाउँदैछिन्। खोइ कति निकाले पैसा?
By mummy.
उता हाम्रो छिमेकी दिदी नातिनी बोकेर आउनु भएको छ के। नानी नमस्ते गर, नमस्ते नमस्ते गर, नमस्ते।
ल बाई गर, ल बाई गर।
ल आइ गरिदिउ।
आइ
किन रिसिया छौ?
होइन, रिसिया छिन् कि।
ए उता फर्केर ल हाम्रो दिदी नातिनी दुलो आएको अरे के, नजिकै हुनुहुन्छ।
त्यही हो।
बाटो छ कि हाम्रो घरको ठ्याक्कै अगाडि।
सिमी त 3 वर्षभन्दा राख्दैनन् के,
सिमी अहिले फालिदिने हो कि।
फालेर ठ्याक्क लगाइदिनु।
यो भालुबाङ जाने रोड है साथीहरू। यो मेरो घर। आशा होटलको बोर्ड पनि देखाउनु पर्छ कि होइन, ऊ तलतिर जानुपर्छ कि फेरि। को मालिक नि माइजू फेरि लकर लकर हिँड्नु भएको छ। यता फर्केर हाई गर्नुहोस् के। ए कुन फर्के त हुन्न के।
त्यो त हाई भएन।
ल ल यता फेरि हाम्रो छिमेकीको घर है, मेरो दिउरानीको देवरको। खोइ के खायो, खोइ देखाऊ त यहाँ।
12 बजे खाएर करे पनि
खाएर भ्याइसक्यो। ए बा यसले त धेरै भएर ओह्रो परेछ के हो है? हाई भने ल यता भयो भने खोइ तेरो नानी।
उता सुते।
ल खाएर भ्याइएछ नि यिनीहरू त, हेर्नु त यति चाँडै भऱ्यो खाना हो।
आमाहरूले पकाइदिएको थियो के अरे, त्यही बेला खाइहाल्यो।
अरे यतापट्टि टमाटरको फल यस्तो निस्किएको छ कि फेरि घिरौला पनि फल्न लाग्यो कि। ओहो उता फेरि हाम्रो मामाजीले के लिएर आउनु भएको छ? सोपिङ गरेर आउनु भएको छ कि के हो? मासु लिएर आउनुभयो? के को मासु लिनुभयो?
मासु लिएर आएको। आज बँदेलको मासु खाउँ भनेर लागेको, स्पेसल बँदेलको मासु खाने विचार गरेको छु।
ओहो हो र? ए ल ल हामीलाई पनि सम्पर्क गर्नु होइन, एक्लै एक्लै खाने हो कि पकाएर भए पनि दिनु होला है।
पकाएपछि सम्पर्क गरौँला भन्ने मेरो चाहिँ विचार आइरहेको छ।
बिचरा खुब हो लागेर एक्लै होला खाने त।
हो।
ल यहाँ पनि भयो चटपटे। ल आजको के भन्छ अरे नास्ता चटपटे पानीपुरी नखाऊ कि भने त कहिले कस्तो केही पनि हुन्न।
खाना नास्ता।
हे भगवान्।
अब यता चाहिँ यता हेर्नुहोस्, अब यता चाहिँ पाक्छ ढुङ्ग्रा।
ऊ खै त्यो नुन खुर्सानी काटे
कसले राख्ने हो? खुर्सानी
त्यो बनाएर खाने नानीले रे मेरा बाई यत्रोको चटपटे कति खाने होला।
चटपटे मसला दिएको हजुर।
कुटी पनि बन्छ अहिले भरेको खानामा, तर बनाएको देखाइनँ है म, यत्तिकैमा देखाएको। ल
मुसा भेटाइदिस् र।
यो ढुङ्ग्रो खाने रे कि नानीले फेरि यस्तो यस्तो खाने भन्छ, के गर्नु। यता टिकु भुटो।
ल अब धेरै खान हुँदैन के, यति भए सस्तै हुन्छ।
यसमा चाहिँ चटपटे मसला ब्ल्याकवाला, यो कहाँ हो ब्ल्याकवाला चाट मसला चाहिँ यो व्हाइटवाला हो।
ल मैले साग टिपेर नि ल्याएँ बारीबाट, साग टिपेर ल्याएँ। अब धुन लगाएको है। उतातिर भरेलाई तरकारी, भरेको तरकारी पनि रेडी हुन थाल्यो। 5 बज्न लाग्यो साथीहरू। गाह्रो छ मलाई आज, मान्छे धेरै छैनन्, त्यही भएर थोरै 3जना मात्रै 6जना हिजो गइहाले। फेरि 15-20मा फेरि आउँछन्। मार्केटिङको सरहरू आउँछन् के महिनाको एकचोटि। साँझको तरकारीको व्यवस्था पनि भयो। आजकलको घेरल मर्ला साना फल्ने रहेछन् कि, मान्छे धेरै छैनन्, गरे भइहाल्यो नि। सिकुटी यो फेरि कुखुरा, घरकै कुखुरा, लोकल कुखुरा। म पकाएको देखाइनँ है आज, भिडियो यस्तै गर्नु पर्यो। कति खाने हो यत्रो। आजको हाम्रो मुकबाङ के चटपटी। कलर मैले नराखी ल्याएको है, नानीले कलर खानुहुन्न के असर गर्छ।
मम्मीले लुकाउनु भएको अवस्था।
लुकाएको होइन, त्यो कलर खानै हुन्न। बजारमा बेच्ने मान्छेले पो राम्रो देखाउनलाई, उनीहरूले आकर्षित गराउनलाई, पैसा तान्नलाई त्यस्तो राख्छन्। घर खानु त यस्तै सिम्पल खाने हो सबै, होइन र?
अघि नै थालीमा राखेको थियौँ, अनि फेरि अब मैले हातले खान्छु, अब नेपाली हो। मम्मी त कहाँ बनाएको थाहा छैन। कति भयो?
यत्रो सकिन्छ।
कति भयो?
मिठो।
मैले बनाएको।
कति दामी भयो कि पोल्नु ल्याइदिने।
लाइन गएर
लाइन गएको अवस्था है।
भएन।
बत्ती गयो क्या।
कस्तो गुड देखिन्छ मुख त।
किन लाग्यो यत्रो? धेरै मिठो भयो। असर गर्छ अरू त।
कसले गर्छ?
टोनी कहाँ गयो?
टमी।
भित्र मास्कारा छ।
टमी।
खै। मेरो भुँडी फुट्न। ल साथीहरू, खुर्सानी चपाएँ कि मैले।
साथीहरू, मैले आज खाएको भिडियो बनाउनु भनेको थिएँ, नानी फेरि केही खाएको भए पनि गरम भनेर चटपटी खाइयो। आजको मेरो मुकबाङ सकियो यत्रो परातको।
मैले खाएँ, मम्मीको हाल बेहाल हो।
बाई बाई। आजको भिडियो कस्तो लाग्छ यस्तै भनिदिनु होला। बाई।